आज हाम्रो हातमा बाइबल छ, हाम्रो आफ्नो भाषामा बाइबल छ। आज हाम्रो हातमा हाम्रो भाषामा अनुवाद गरिएको बाइबल यो आइपुग्नको निम्ति धेरै मानिसहरूले आफ्नो जीवन दिएका छन्। तर प्रिय पास्टरहरू, यो बाइबललाई विश्वासयोग्य, एक शर्माउन नपर्ने कामदारको रूपमा यसलाई प्रयोग गर्न, यसको प्रचार गर्नको निम्ति के तपाईँ र म परिश्रमी छौँ वा हामी अल्छी गर्छौँ? परमेश्वरका विश्वासयोग्य मानिसहरूले यसको निम्ति जीवन दिए, तर के यसको निम्ति एक परिश्रमी, इमान्दार र विश्वासयोग्य विद्यार्थी भएर तपाईँ र म यसलाई प्रयोग गर्नको निम्ति, पढ्नको निम्ति, प्रचार गर्नको निम्ति र सिकाउनको निम्ति प्रतिबद्ध छौँ? के हाम्रो जीवन, हाम्रो चर्चको जीवन यही वचनको सही जगमा उभिएको छ? के हामी यो बाइबलको सही व्याख्या र यसको अनुवादको निम्ति इमान्दार र विश्वासयोग्य भएर परिश्रम गर्दछौँ? बाइबलको मूल सन्देश के हो, यो कुरा तपाईँले र मैले थाहा पाउन आवश्यक छ। अहिलेको चर्चको मुख्य चुनौती चाहिँ सुसमाचार हो। तपाईँले भन्नुहोला, कसरी सुसमाचार हो? किनभने सुसमाचारलाई परिवर्तन गरिएको छ, बदलिएको छ, यसलाई प्रदूषित पारिएको छ र यसलाई कुसुसमाचार बनाइएको छ। यहाँ मुख्य चुनौती यस अर्थले हो कि चर्चले सुसमाचारलाई संरक्षण गर्नु, जोगाउनु र यसलाई विश्वासयोग्य भएर घोषणा गर्नु आवश्यक छ। तर हामी कसरी चर्चलाई झुटो सुसमाचारबाट जोगाउन सक्छौँ? कसरी हामीले हाम्रो चर्चलाई झुटा चर्च बनाउनुबाट जोगाउन सक्छौँ? बाइबलमा भएको सुसमाचार, बाइबलले बताएको सुसमाचार यदि हामीले ठम्याउन सक्यौँ भने, यो बाइबलको मूल विषयवस्तु वा सन्देश के हो भन्ने बारेमा यदि हामीले थाहा पायौँ भने बाँकी सबै प्रकारका झुटा सुसमाचारबाट तपाईँले र मैले हाम्रो चर्चलाई जोगाउन सक्छौँ। प्रिय पास्टरहरू, याद गरौँ, हामी हाम्रा समय झुटा सुसमाचारको बारेमा खोजी गर्न वा झुटा शिक्षाहरूको बारेमा खोजी गरेर ती शिक्षाहरू कसले के विश्वास गर्छ भन्दा पनि मेरो चर्चले मैले के विश्वास गर्छु र यो बाइबलले के सिकाउँदछ त्यो कुरा पवित्र शास्त्रबाट जाँच्नको निम्ति र सिकाउनको निम्ति हामीले परिश्रम गर्नुपर्छ। हामीले मुख्य विषयवस्तुलाई छुटायौँ भने के हुन्छ?